हेलो गाइसहरू, हेर्न सक्नुहुन्छ जर्सिङ पौवा डाँडा। यति बेला म जर्सिङ पौवा डाँडामा आएको छु र हेर्न सक्नुहुन्छ यता यति रमाइलो ठाउँ छ र अग्लो ठाउँमा भएको कारणले गर्दा चारैतिरका डाँडाहरू हेर्न मिल्छ भने यताबाट र मन्द मन्द हावा चलिरहने यो ठाउँमा धेरै व्यक्तिहरू आइराख्नु भएको हुन्छ र काठमाडौंबाट झन्डै 30 किलोमिटरमा पुग्न सकिन्छ यो ठाउँमा र म पनि आएको छु र तपाईहरु पनि आउनुहोस् र रमाउनुहोस्। यतातिर प्रायः कतिपयलाई थाहा हुँदैन ठाउँ, तर घुम्नको लागि एकदम राम्रो ठाउँ रहेको छ। जर्सिङ पौवा भ्यू पोइन्ट भनेर तपाईले सर्च गर्न सक्नुहुनेछ युट्युबमा र लोकेसन पनि हेर्न सक्नुहुनेछ म्यापमा। सजिलै तपाईहरु आउन सक्नुहुन्छ यो ठाउँमा। मैले यो ठाउँमा पुगेपछि मलाई राम्रो लाग्यो, त्यसैले मैले भिडियो बनाएको छु। तपाईहरु पनि यसरी काठमाडौं नजिकैबाट या टाढाबाट पनि घुम्न जान चाहनुहुन्छ र चारैतिरको प्राकृतिक दृश्य हेर्न चाहनुहुन्छ भने आउनुहोस्, रमाइलो गर्नुहोस् यतातिर है। म चाहिँ रमाइलो गरिरहेको छु, मलाई चाहिँ राम्रो लाग्यो र एकदम हावा चलिरहने र अलि आकाशतिर बादल भएर पनि खासै राम्रोसँग भ्यू देख्न चाहिँ पाइएन, तर पनि खुल्ला आकाश भएको बेला आउनुभयो भने चारैतिर डाँडा पाखाहरू देखिन्छ राम्रोसँग भने यति रमाइलो सिन छ र राम्रो सिन छ। तपाईँ आउन सक्नुहुन्छ घुम्नको लागि, इन्जोय गर्नको लागि। मात्र काठमाडौँको कलङ्कीबाट मात्र 30 किलोमिटरको दूरीमा पौवा डाँडासम्म आउन सकिन्छ र तपाईँले जर्सिङ पौवा भ्यू पोइन्ट भनेर गुगल म्यापमा हान्नुभयो भने पनि अवश्य देखाउँछ। तपाईहरु यो ठाउँमा आउनुभयो भने चारैतिरको सिनहरू हेर्न पाउनुहुन्छ, यहाँ विभिन्न किसिमको भिडियोहरू बनाउन सक्नुहुन्छ र यहाँ आइसक्नुभयो भने चारैतिर निहालेर हेर्न पाउनुहुन्छ है। खुल्ला मौसम, आनन्दित मौसम अनि गाउँले परिवेशको यो ठाउँमा पुग्नुभयो भने एकदम रमाइलो छ। त्यसैले मैले तपाईहरूलाई यो ठाउँको बारेमा भिडियोमा देखाएको छु। म यो पुरै यो ठाउँको बारेमा म तपाईलाई देखाउँछु। यदि यस्तो ठाउँहरू तपाईलाई मनपर्छ भने अवश्य आउन सक्नुहुन्छ। बाँकी भ्यू चाहिँ मैले अन्तिमसम्म देखाइरहेको हुनेछु र तपाईहरूले अन्तिमसम्म राम्रोसँग हेर्नुहोस् र तपाईहरूलाई राम्रोसँग देखाउँछु म यहाँको बारेमा र तपाईहरूले आउन सक्नुहुन्छ यहाँ सजिलै। र ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अहिलेसम्म जर्सिङ पौवामा को को आउनुभएको छ कमेन्ट गर्नुहोला। यो चाहिँ विशेष गरी काठमाडौंमै पर्छ। यो चाहिँ विशेष गरी काठमाडौंमै पर्छ है र काठमाडौँको शङ्खरापुर नगरपालिकामा यो पर्छ, जर्सिङ पौवा भ्यू पोइन्ट पर्छ र तपाईहरू सजिलै आउन सक्नुहुन्छ, टाढाको दूरी छैन। र धेरै साथीहरूले मलाई भनिराख्नु भएको थियो काठमाडौँ नजिकै घुम्ने ठाउँहरू कता होला राम्रो राम्रो भन्ने कुराहरू गर्नुभएको थियो, त्यसैले उहाँहरूको लागि पनि यो भिडियो बनाएको हो। र यदि तपाईहरूलाई पनि कस्तो लाग्यो, मन पर्यो कि नै, यदि मन पर्यो भने तपाईहरूको साथीहरू घुम्न जानुहुन्छ भने उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, यो ठाउँ देखाउन सक्नुहुन्छ र तपाईहरू सजिलै जान सक्नुहुन्छ। यता देख्न सक्नुहुन्छ धेरै साथीहरू आइराख्नु भएको छ यतातिर घुम्न। यसरी तपाईहरू पनि सजिलै आउनुहोस्, घुम्नुहोस् है। र बाइकमा आउन सक्नुहुन्छ, गाडीमा आउन सक्नुहुन्छ, पठाओमा, इनड्राइभमा सजिलै आउन सकिन्छ। त्यसैले यसरी आउनुहोस्, घुम्नुहोस् है त। र भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। जर्सिङ पौवा डाँडा कस्तो होला भन्नेको लागि चाहिँ मैले यो भिडियो बनाएको है त। म चाहिँ घुम्न आएको यतातिर र एकदम रमाइलो लाग्यो होइन। तपाईहरू पनि आउनुहोस्, रमाउनुहोस्, जानुहोस् भन्न चाहन्छु। कता कताबाट हुनुहुन्छ साथीहरू र को को जर्सिङ पौवातिर पुग्नु भएको छ उहाँहरूले पनि कन्ट्याक्ट गर्नुहोस् होइन। कस्तो भयो उहाँहरूको फिल चाहिँ। मैले चाहिँ बाटोबाट आउने जाने त्यस्तो भिडियोहरू केही पनि बनाइनँ र एकदम जर्सिङ पौवाको भ्यू मात्रै देखाएको छु, हेर्न सक्नुहुन्छ। पछाडि चाहिँ पानीको ड्याम छ, हेर्न सक्नुहुन्छ, त्यहाँ पानीको पुरी बनाएको छ भन्ने यस्तो राम्रो रमाइलो ठाउँ छ। तपाईँले आउनुहोस् यतातिर घुम्नलाई। यहाँको ठाउँहरू हेरेर तपाईँहरूलाई कस्तो लाग्यो र प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू पनि हेर्दै गर्नुहोला। र विशेष गरी यो सिन चाहिँ साँझतिरको सिन हो, हेर्न सक्नुहुन्छ। साँझतिर पनि यति राम्रो छ, यति राम्रो ठाउँ छ क्या जर्सिङ पौवाको यो डाँडामा हेर्नुहोस्, चारैतिर भ्यू देखिन्छ भने यो तलतिर पनि गाउँ देखिन्छ। यति रमाइलो ठाउँ छ, यता हावा सर्र हावा चल्ने ठाउँ, यति राम्रो, घुम्नलाई एकदम राम्रो ठाउँ छ। काठमाडौंबाट नजिकै हुनुहुन्छ भने अवश्य आउन सक्नुहुन्छ। यो ठाउँमा मजाले घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यति रमाइलो ठाउँ छ, यति भ्यूहरू राम्रो राम्रो देखिन्छ। तपाईँ आउनुहोस्। यतातिर चाहिँ पानीको ड्याम छ पछाडि, त्यो ट्याङ्की पानीको छ, माथि फिल्ड भयो र घुम्ने रमाउने ठाउँ। यताबाट अग्ला अग्ला हिमालहरू पनि देखिन्छ, तर अहिले यो वातावरणले गर्दा नदेखेको, यहाँ बादल भएको छ। एकदम राम्रो ठाउँ छ गाइस, तपाईँहरू आउनुहोस्, इन्जोय गर्नुहोस्। यतातिर यता पारितिर हिमाल देखिन्छ, तर अहिले बादलले गर्दा नदेखेको हो। काठमाडौँमै हुनुहुन्छ भने काठमाडौँमै नजिकै रहेको काठमाडौँको शङ्खरापुर नगरपालिकामा पर्छ र तपाईँ आउन सक्नुहुन्छ। जर्सिङ पहिला भन्न चाहन्छु। हस् त नमस्ते, हस् धन्यवाद, हस् बाई बाई। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तो नयाँ नयाँ ठाउँमा घुम्न चाहेको हेर्न चाहनुहुन्छ भने अल नोटिफिकेसन पनि थिच्नुहोला, ताकि हरेक भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ र नयाँ नयाँ ठाउँमा घुमेको हेर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँ जर्सिङ पौवा डाँडामा को को आउनु भएको छ कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ ठाउँमा घुमेको हेर्नको लागि सब्सक्राइब गर्नुहोस् है त। Bye bye.